ल गाइस, म चाहिँ यति बेला यो सेल्फी डाँडा भन्छ यसलाई। अब यहाँ आइपुगेको आज चाहिँ धेरै वर्ष पछाडि, पहिलाभन्दा धेरै नै परिवर्तन देखेँ। यहाँ चाहिँ पुरै हाँसहरू स्विमिङ हान्दै गरेको छ। कता रहेछ?
बाबा
ए
यहाँ सुत।
यहाँनिर चाहिँ बोर्डिङ पनि गर्न सकिने रहेछ। जस धेरै राम्रो पहिला हेरिकन। अब अहिले त गर्मीले गर्दाखेरि अति गर्मी छ है, त्यो भएको कारणले गर्दाखेरि खासै जाडो महिनाको जस्तो चाहिँ नहुने रहेछ। अलिकति जस गर्मीले प्ल्याक्कै बनाउने रहेछ, पाक्ने रहेछ।
माछाको पहेँलो पहेँलो माछाहरू
माछा यहाँ त बाबा माछा रातो पहेँलो सबै खालको पो हालेको छ त। अनि यहाँ जिप लाइन पनि छ, ऊ त्यो माथि एउटा जिप लाइन आउने रहेछ यहाँनिर। यहाँबाट यहाँभित्र जिप लाइन, घन्टा घर पनि बनाएको रहेछ अहिले, एरोप्लेन पनि रहेछ यहाँ। अनि धेरै किसिमको चिजहरू यहाँनिर देख्न सकिने रहेछ अहिले। घन्टा घर पनि बनाएको छ, ए के भन्छ सुनधारा। यस पहिला हेरिकन धेरै रमाइलो ठाउँ। यहाँ चाहिँ मैले बुझेअनुसार शनिबार चाहिँ एकदम भिड हुन्छ नि, जाडो महिनामा एकदम भिड हुन्छ भन्ने कुराहरू चाहिँ मैले जानकारी पाएँ। अहिले गर्मीले गर्दा होला खासै मान्छेहरू त्यति आएका पनि छैनन्, भिडभाड पनि छैनन् होइन। र यसरी पानी बोर्ड पनि खेल्न सकिने रहेछ अहिले ह्याप्पी ल्यान्डमा। ल हामी यता अब अगाडि बढ्नेछौँ। हाम्रो नानीहरू के गर्दैछ हेर्नुपर्नेछ।
माछा पनि गर्मीको माथि माथि हाल्यो।
माछाहरू पनि यहाँ यो रातो किसिमको माछाहरू चाहिँ पुरै हाँसहरू छ। यस धेरै राम्रो। घामले गर्दा घुम्न त मन लाग्छ, तर के गर्नु, स्यालाक्कै बनाउँछ घामले। यस्तो छ, धेरै राम्रो। यस
धुवा छ पानी
के छ अरे भाइ? पहिलाभन्दा धेरै राम्रो बनाइसकेको रहेछ नि। आजभन्दा 2 वर्ष अगाडि आउँदाखेरि यस्तो केही थिएन, 2 वर्ष अगाडि। अनि कहाँ छ ताजमहल? अहिले एकछिन एक राउन्ड हानौँ न यता। अब मेकअप लगाएर आउने लड्कीहरूलाई चाहिँ गाह्रो छ है यहाँ। हामीलाई चाहिँ प्रब्लम भएन होइन, काले भए पनि घामले डढेर केही फरक पर्दैन, हामीलाई मेकअपै चाहिँदैन। हाम्रो त पसिना यसो गरेर फ्ल्याट फाल्ने बित्तिकै ओरिजिनल छाला देखिन्छ। यो डेन्टिङ पेन्टिङ गर्नु नि पर्दैन, त्यही भएर सजिलो छ हामी केटा मान्छेहरूलाई चाहिँ। यहाँ चाहिँ बच्चाहरू खेल्ने ठाउँ यहाँ बनाइएको रहेछ। ए होइन पो रहेछ, यो त चौतारा हो कि के हो, गेमै रहेछ रेल जस्तो। अनि यहाँ चाहिँ यसो सेल्फी खिच्दै टिकटक बनाउने ठाउँहरू, जस टिकटक प्रेमीहरूलाई चाहिँ यहाँ आएर टिकटक बनाउने लोकेसनहरू चाहिँ प्रशस्ति मैले देख्न पाएँ। यहाँ इनारहरू पनि बनाइएको रहेछ पुरानो जमानाको। इनारमा चाहिँ पानी रहेन रहेछ, बाल्टी मात्र रहेछ है गाइज। अनि यो देखिहाल्नुभयो 72 सालको भुइँचालोले भत्काएको सुनधारालाई यहाँ चाहिँ एउटा बनाएर राखिएको छ। यहाँ खेल्ने रहेछ, थुप्रो खेल्ने चिजहरू बनाइएको रहेछ। म चाहिँ यहाँ बाबालाई आज घुमाउनु भनेर यो पूर्वको चलेको ठाउँ सेल्फी डाँडा भन्दो रहेछ यसलाई। अहिले चाहिँ फेरि अहिले नयाँ सुनेको, पहिला चाहिँ फनपार्क भन्ने सुनेको थियो, तर एरिया चाहिँ एकदम ठुलो छ यहाँ। यहाँनिर रेस्टुरेन्ट हल पनि रहेछ यहाँ। र यहाँ चाहिँ आर्टिफिसियल यो स्टोनहरू बनाएर झोलुङ्गे पुल जस्तो आकृतिहरू दिएर राम्रो बनाएको छ। झरनाहरू बनाएको रहेछ। अनि ए प्रशस्ति छ यहाँनिर। यो चाहिँ बन्द भइसकेको रेस्टुरेन्ट रहेछ। यहाँ बच्चाहरू खेल्न सक्ने, घोडाहरू चढ्न सकिने रहेछ यो एरियामा आएर। अनि मेरा ससुरा बाबालाई चाहिँ म खोज्दैछु, कता छिरिहाल्नु भयो। ए यता पो, यो त ढुङ्गा होइन नि बाबा, यो त ओरिजिनल त, यो ओरिजिनल ढुङ्गा होइन कि? ए ठोक्दा त हातै दुख्यो हो कि क्या हो? सिमेन्टीले बनाएको हो कि क्या हो? ल यस्तो खालको रहेछ यो चाहिँ। मैले यो किसिमको झरनाहरू चाहिँ मैले आर्टिफिसियल, यो चाहिँ मैले गल्फ कन्ट्रीमा यस्तै किसिमको ढुङ्गाहरूमा चाहिँ पाइपभित्रबाट हालेर यसरी झरनाहरू बनाएको चाहिँ मैले देखेको थिएँ म ताइफतिर जाँदाखेरि, यता जेद्दा त होइन, ताइफ पहाडी इलाकातिर जाँदा चाहिँ। र यहाँ चाहिँ बच्चाहरू खेल्न सक्ने, ठुलो बच्चा पनि खेल्न सक्ने रहेछ है। यहाँ चाहिँ पिङहरू सुन्छ फेरि बढी बोल्यो भने भनेर बिस्तारै बोल्यो। ल ठुला ठुला बच्चाहरू पनि खेल्दो रहेछ। ल अब यहाँ चाहिँ घोडा चढ्न सकिन्छ। अनि ल मैले चाहिँ नन स्टप पुरै खिचिदिइरहेको छु यो एरिया। साथीभाइहरूलाई धरानबाट होस् या अरू कुनै ठाउँबाट आउनुहुने साथीभाइहरूको लागि चाहिँ यो एरिया एकदम राम्रो छ घुम्नलाई। निकै समय काट्न सजिलो रहेछ यहाँनिर जे होस्, किनकि यो ठुलो एरिया भएको हुनाले बसेर यसो गफसफ गर्दै यसो शीतलमा बसेर टाइम पास गर्ने ठाउँ चाहिँ प्रशस्ति बनाइएको रहेछ यहाँनिर चाहिँ। अनि टिकटकमा भिडियोहरू बनाउने, गीतहरूमा बनाउनको लागि पनि लोकेसन चाहिँ खतरा दामी दामी रहेछ यहाँ। अब मैले चाहिँ अब टिकटक बनाउनु छोडिसकेँ, किनभने नेपालमा टिकटक चल्दैन। अब बेला बेला चल्छ, भिपिएनबाट यसो फ्याँसा फुस्सा अलिअलि हालिन्छ यहाँ चाहिँ। त्यो भएर मैले चाहिँ बनाउनु छोडेको छु, तर यस्तै भ्लगहरू चाहिँ हालिदिइरहन्छु। यहाँ बाघ पनि रहेछ यहाँनिर। अनि यो चाहिँ आर्टिफिसियल ट्रीलाई चाहिँ टक्क यो के हो, यो यसलाई के भन्छ बनाएको रहेछ। अनि यो उहिले जमानाको कारलाई चाहिँ यहाँनिर खोललाई चाहिँ यहाँ ल्याएर राखेको रहेछ। यहाँ जे होस् राम्रो बनाएको छ। यस्तो शीतल शीतल ठाउँहरू छ, हावाइलो ठाउँ राम्रो पनि छ। जे होस् घुम्नलाई चाहिँ एकदम राम्रो। यसरी फोहोरहरू उठाउँदो रहेछ यो फाको, यी सफा सुग्घर गर्छ। यो पनि हर्क साम्पाङको सिद्धान्तमा हिँड्ने रहेछ। यो फोहोर मैला जति सबै हिँड्ने खालको परेछ कि यो काग चाहिँ। ल गाइज, यहाँ चाहिँ बाँस झ्याङ, सानो खालको बाँस। अनि यहाँबाट चाहिँ हामी यो फोहोरा पनि देख्न सकिन्छ। र म चाहिँ यहाँ बाबालाई खोज्दा खोज्दा यहाँ गलेर फेरि यहाँ भेटाएँ। बुढा मान्छे यतातिर आउनु भएको रहेछ। र गाइज, यहाँ चाहिँ आनन्दको ठाउँ छ। आज चाहिँ लास्टै गर्मी भएको हुनाले सकि नसके भए पनि मैले एउटा सानो भ्लग तपाईँहरूको माझ लिएर आएको छु यो सेल्फी डाँडाको। ल अब यस्तो किसिमको पार्कहरू, फन पार्क जस नेपालमा पनि धेरै राम्रो छ। कस्तो लाग्यो बाबा? यो चाहिँ जिप लाइन हो। यहाँ माथिबाट मान्छे, यो माथि छ नि, यहाँबाट चाहिँ मान्छे झुन्डेर सर जान्छ क्या। आउनु। झरनाको चिसो पानी मैया, यो गीतले गर्दा चाहिँ मेरो अब यो युट्युबमा हाल्ने बित्तिकै यस्तो गीतले गर्दाखेरि उयो भइहाल्छ।
कपिराइट। यता हो, जाउ त उताबाट एक राउन्ड हानेर आऊ। यहाँ चाहिँ ठ्याक्कसँग ताजमहल पनि देख्न सकिने रहेछ, ताजमहल। अनि धेरै छ यहाँनिर घुम्नको लागि चाहिँ स्थानहरू। ऊँट पनि रहेछ, बाजे यतै हुनुहुन्छ। ल है गाइस, यहाँको फन पार्क यस्तै छ। एक्जिट भएर गयो कि बाहिर? गाइस, आजको मेरो भिडियो चाहिँ यो गर्मीबाट बिदा लिन चाहन्छु, किन भन्दाखेरि यहाँ नुहाएको जत्तिकै भएको छ है। आज चाहिँ म नुहाएको जत्तिकै है, त्यहीमाथि कालो हाँडे घोप्टे भइसकेको चाहिँ यस्तोले पुस्दै बसिरहेको छु।
आग भइसक्यो, फाँक।
फाँकै भइसक्यो, म लास्टै फाँकै भइसकेँ। अनि त्यो भएर चाहिँ आज हामी सरोज भाइ, मेरो छोरी, म आजको दिन चाहिँ यो झापाबाट यो मेरो सानो भिडियो तपाईँहरूको माझबाट चाहिँ म ठ्याक्कै बिट मार्दैछु।
चिलिम चिलिम भइसक्यो गर्मीले।
ल बाई बाई।